रास्वपाले अकाट्य प्रमाण जस्तो 3 दिन चलेको पैसालाई एआई भन्दैन, छानबिन सुरु गरिदिइहाल्छ, प्रमाणै चाहिँदैन, अकाट्य प्रमाण हो। त्यो पैसाको स्रोत के हो त्यो खोज्नका लागि चाहिँ अनुसन्धान चाहिन्छ। तर त्यो पैसा जलेको कुरा एआई होइन, सत्य हो, त्यो अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रास्वपाको सरकार बन्न दिनुहोस्, त्यसका लागि रास्वपाको सरकार चाहिन्छ। यो महाभारत हो, चुनाव मात्र होइन, महाभारत हो। अब यतिखेर निर्णय गर्ने हो, तपाईँ कौरव पक्ष हो कि पाण्डव पक्ष, हामी को हो हामी भन्दैनौँ, तपाईँ नै भन्नुहोस्। तर निर्णय र फैसला चाहिँ 21 गते गर्नै पर्छ, तपाईँहरूले नै गर्ने हो, अरूले गरेर हुँदैन। 21 गते सामान्य दिन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। दुई तिहाईको सरकार थियो, के गर्नुभयो देखिहाल्यौँ, हो अब बदल्न गर्नुहोस्। अब इतिहास बदल्न लागेको बेलामा किचकिच नगर्नुहोस्, न्यु नखोज्नुहोस्, चुनावमा भाग लिनुहोस्, जित्नुहोस्, मेरो शुभकामना छ। यहाँ चुनाव सार्ने कुरा गर्दैछन् रे कसै कसैले, हुन्छ अलि ओर सार्नुहोस्, 2-4 दिन भए पनि चाँडै गरौँ, सार्न हामी तयार छौँ। म यहीँबाट सुरु गर्छु। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो। जनता मत हाल्न तयार छ। कुनै पनि दलले न्यु खोज्ने काम गर्नु हुँदैन। जनताले जे दिन्छन् त्यही स्वीकार गरेर बस्ने। 1 नम्बर बनाए 1 नम्बर, 0 नम्बर बनाए 0 नम्बर। रास्वपालाई मत परिणाम स्वीकार्य छ। सरकारलाई निष्पक्ष चुनाव गर भनेका छौँ, गर्छ, हामीलाई विश्वास छ। सबै राजनीतिक दललाई लोकतन्त्रको यो उत्सवमा सहभागी हुनको निमित्त म विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु, कहाँबाट न्यु पाउँ भनेर न्यु खोज्न जरुरी छैन। मतपत्रमा यदि तपाईँहरूलाई आफ्नो सङ्गठनप्रति विश्वास छ, आफ्नो एजेन्डाप्रति विश्वास छ, हामी जस्तो 3 वर्षको होइन, 35-35 वर्ष र दलकै इतिहास हेर्दा 70-70 वर्ष, 70 वर्ष गरेको कामको तपाईँहरूलाई विश्वास छ भने जनतालाई जाँच दिन लगाऊ, जनताले लिने जाँचमा सहभागी बनाऊ र शान्तिपूर्ण ढङ्गले निर्वाचनको परिणामलाई गुनाऊ। मतपत्रमा जे आउँछ लोकतन्त्र त्यही हो, जनता जे भन्छन् हामी त्यही भन्छौँ। त्यसैले 21 गतेको दिन मतक्रान्ति गर्नुपर्छ भनेको मैले। मतक्रान्ति, मतदान त धेरै गरियो, नेता धेरै जिताइयो, पार्टी धेरै जिताइयो, तर जनता जिताउने यो युग कुरेर आएको दिनलाई सदुपयोग गर्नुहोला, कसैले पनि नछुटाउनुहोला। 21 गतेको दिनलाई क्यालेन्डरमा गोलो बनाएर राख्नुहोला, किनकि यस्तो 21 न पहिला आएको थियो न भोलि सायदै आउँछ होला। यही हो मौका इतिहास लेख्ने, आफ्नै हातले आफ्नो इतिहास लेख्ने, आफ्नै हातले। हामीलाई लाग्छ जनताको माया र सद्भाव पाएर रास्वपा आफ्नै नेतृत्वको सरकार बनाउन सक्षम हुनेछ, यो मेरो अनुमान हो। जनताले त्यसैभरिबाट देखाएको अनुमानका आधारमा बोल्दैछु। धेरैलाई लाग्दो अन्य दल पनि छन्, अन्य दलमा नै राम्रा नेताहरू छन्। यहाँ महाभारतको प्रसङ्ग चलेको थियो, म फेरि पनि यहाँ जोड्न चाहन्छु, अहिलेको चुनाव महाभारत नै हो। यो महाभारत हो, चुनाव मात्र होइन, महाभारत हो। अब यतिखेर निर्णय गर्ने हो, तपाईँ कौरव पक्ष हो कि पाण्डव पक्ष, हामी को हो हामी भन्दैनौँ, तपाईँ नै भन्नुहोस्। तर निर्णय र फैसला चाहिँ 21 गते गर्नै पर्छ, तपाईँहरूले नै गर्ने हो, अरूले गरेर हुँदैन। 21 गते सामान्य दिन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब रास्वपाले सरकार बनायो भने के हुन्छ? एकदमै सामान्य कुरा छ। रास्वपाले अकाट्य प्रमाण जस्तो 3 दिन चलेको पैसालाई एआई भन्दैन, छानबिन सुरु गरिदिइहाल्छ, प्रमाणै चाहिँदैन, अकाट्य प्रमाण हो। त्यो पैसाको स्रोत के हो त्यो खोज्नका लागि चाहिँ अनुसन्धान चाहिन्छ। तर त्यो पैसा जलेको कुरा एआई होइन, सत्य हो, त्यो अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रास्वपाको सरकार बन्न दिनुहोस्, त्यसका लागि रास्वपाको सरकार चाहिन्छ। रास्वपाको सरकार बन्दाखेरि डराउनु पर्ने हो डराउनु होला, जसले डराउनु पर्दैन उसले डराउनु पर्दैन। किनभने 46 सालपछिका सबै काण्डको छानबिन रास्वपाले निष्पक्ष ढङ्गले गर्नेछ। यो देशलाई टकुन टाट बनाएर, यस देशका भर पराउँदा युवाहरूलाई रुँदै देश छोड्न बाध्य बनाएर, देशमा जलेको मात्र होइन विदेशमा लुकाइएको सम्पत्ति सबैको छानबिन रास्वपाको सरकारले गर्छ। रास्वपाले प्रतिशोध गर्दैन, तर कानुनी राज्यको स्थापना गर्छ। रास्वपाले बनाएको सरकारमा शिक्षकहरू आत्तिनु पर्दैन। यदि यदि राजनीतिक दलको संरक्षणले शिक्षकहरूको हक संरक्षण हुन्थ्यो भने 35 वर्षसम्म तपाईँहरूलाई तपाईँको हक किन नदिरहेको? तपाईँहरू माइती घरमा नाच्दै गाउँदै किन जानु परेको? गर्दैनन्, धोक्याउँछन्, मत हाल्नको लागि तपाईँलाई भोट बैंक बनाउँछन्। त्यसैले हामी शिक्षकहरूको सङ्गठन बनाउनु पर्दैन, तर शिक्षकहरूले हामीसँग चिन्ता गर्न पर्दैन। विद्यार्थीको हितका लागि शिक्षा नीति बन्छ, त्यसले शिक्षकको र कर्मचारीको हित गर्छ। तपाईँहरूले रत्ती चिन्ता गर्न पर्दैन। किसानको सङ्गठनमा हामी बनाउँदैनौँ। पुराना राजनीतिक दलले किसानको सङ्गठन बनाएका छन्, किसानहरू सङ्गठित पनि हुनुभएको छ। तर किन तपाईँको दुधहरू सडकमा पुगिन्छ? किन तपाईँको तरकारीले बजार पाउँदैन? किन तपाईँले मल पाउनुहुन्न? किन बिउ पाउँदैन? सङ्गठन बनाएर राजनीतिक दलको भोटर बैंक त बन्नुभयो, एकपटक जनता भएर रासोपालाई विश्वास गरी हेर्नुहोस्, अनि तपाईँको दुध बाटोमा पोखिन्छ कि पोखिन्न थाहा पाउनुहुनेछ। मल, बिउ, बिजन बजार पाइन्छ कि पाइँदैन? रासोपालाई 5 वर्षका लागि मात्र मौका दिनु होला, मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार। हेटौँडा सिमेन्टको कुराकानी आयो। हेटौँडा सिमेन्टको समस्या म धेरै बेर लगाउँदिनँ। दलको कारिन्दा होइन, त्यो सिमेन्ट कम्पनीको एउटा मान्छे, सही मान्छे नेतृत्व फेर्ने बित्तिकै त्यसले उत्पादन सुरु गर्छ, मुनाफा सुरु गर्छ। निजी कम्पनीलाई पोस्ने काम जे भएको छ दलको कारिन्दाबाट भएको छ। दलको कारिन्दाले दल चलाउने हो, देश चलाउने होइन। रासोपाले त्यही गर्छ, मेरिटोक्रेसी स्थापित गर्छ, क्षमता। जसले जसले पपुलिस्ट भनेर आरोप लगाइरहनु भएको छ, म बताउन चाहन्छु, हाम्रा उम्मेदवार हुनुहुन्छ यहाँ प्रशान्त उप्रेतीजी। प्रशान्त उप्रेती रासोपाको सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो देशमा हामीले 84 कुरेका थियौँ, अन्य राजनीतिक दलहरूलाई कुनै हतारो थिएन, तर जेन्जी पुस्ताले गरेको विद्रोहले चुनाव आइपुग्यो र लगभग भ्रष्टाचारमा लिप्तहरूको पत्ता साफ हुँदैछ। त्यो जेन्जी समूहले गर्न सक्यो, त्यो आँट भएको युवाहरू हुन्। त्यसकारणले आलो काँचो र पपुलिस्ट होइन, देश प्रेमले ओतप्रोत भएका मानिसहरू यसबाट जोडिएका छन्। त्यस कारणले घन्टीमा भोट। म किन घन्टीमा भोट तपाईँहरूलाई बताउन चाहन्छु, किनकि सबभन्दा धेरै युवा घन्टी चुनाव चिन्ह लिएर उठेका छन्, उम्मेदवार छन्, त्यसकारण घन्टीमा भोट। घाइते परिवार यही चुनाव चिन्ह लिएर उठेका छन्, त्यसकारण घन्टीमा भोट। शहीद परिवार पनि यही पार्टीभित्र समावेश भएका छन्, त्यसकारण घन्टीमा भोट। कवि होस्, कलाकार होस्, मोडल होस्, रोल मोडल होस्, सबै सबै यही चुनाव चिन्ह उठेका छन्। सिङ्गो देश जागेको हुनाले त्यस कारणले घन्टीमा भोट। देशमा जागरण आएको छ। यति जागरण आउनका लागि एउटा युग पर्खिनुपर्छ। हामीले एउटा युग पर्खेर जागरण ल्याएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो इतिहासले दिएको अवसरलाई यहाँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। हामी विश्वस्त छौँ। यो न्याय हाम्रा लागि होइन, यो न्याय मेरो लागि होइन, यो न्याय पार्टीका लागि होइन, यो न्याय तपाईँले आफ्नो पुस्ताका लागि गर्नुपर्नेछ। यिनीहरू भनिरहेका छन् कल कारखाना बन्द भएर के हो र, हामीले पासपोर्ट बनाउन दियौँ, मान्छे विदेश जान पाए भनेर गर्व गरिरहेका छन्। म तपाईँलाई बताउँछु, आफ्ना बुवालाई राम्रो जुत्ता लगाउनको लागि तपाईँले अरबमा पसिना बगाउनु भएको छ। त्यही पसिना बगेका कारणले बाले राम्रो जुत्ता लगाएका छन्, यिनको योगदानले होइन। यो कुरा एका रहोस्। प्रत्येक दिन चोक चोकमा गल्ली गल्लीमा बाबाआमाहरूले भन्नुभएको छ, बाबु हाम्रो परिवार अपूर्ण भयो, यही देशमा गरी खाने वातावरण बनाइदेऊ, गएका छोराछोरीलाई भित्र बाहिर नेपाल फर्कन सक्ने वातावरण बनाइदेऊ भन्नुभएको छ। प्रत्येक दिन हामी चोक चोक गल्ली गल्लीमा यही सुनिरहेका छौँ। यो देशमा गरी खाने वातावरण बनाउनुको लागि हामी काम गरिरहेका छौँ। र म यही मञ्चबाट स्पष्ट पार्न चाहन्छु, हामी नेपाली, हाम्रो देश नेपाल, हामी मागी खाने देश होइनौँ, हामी गरी खाने देश हौँ। हामी गरी खाने देश बनाउँछौँ। मागेर धनी हुने सपना हामीले देखेका छैनौँ, गरेर खाने देश बनाउनको लागि हामी लागि परिरहेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग आँट थियो, हामीले आँट गऱ्यौँ। यदि त्यो आँट नगरेको भए दुई ठुला दल मिल्ने थिएनन्। अहिले दलहरू केही गर्छ भनेर लागेका छन्। दुई तिहाईको सरकार थियो, के गर्नुभयो देखिहाल्यौँ। हो, अब बन्द नगर्नुहोस्। अब इतिहास बदल्न लागेको बेलामा किचकिच नगर्नुहोस्, न्यु नखोज्नुहोस्, चुनावमा भाग लिनुहोस्, जित्नुहोस्, मेरो शुभकामना छ। तर कुनै पनि बहानामा चुनाव बिथोल्ने र खराब गर्ने कोसिस नगर्नुहोस्। म यति यही मञ्चबाट आग्रह गर्न चाहन्छु।